आमा, एक नम्बर लाएर पनि पहिले त हाफ क्लच पो लिनुपर्छ। कुनाबाटै जान्छु यार, छेउबाट डर लाग्यो मलाई।
अफ गर्नु क्यामेरा। क्यामेरा अफ गर्नु न।
हजुर, ए क्यामेरा अफै हो दाइ,
कहाँ अफ गरेर रेकर्डै छ त।
रेकर्ड छ।
होइन यार।
Good morning from Chame guys होइन। यो चाहिँ हाम्रो यात्राको पाँचौँ दिन। हामी फर्केर आइसकेका छौँ। अस्ति हामी माथि तिलिचो पुग्यौँ, तिलिचोबाट हामी फर्केर आएर बेस क्याम्पमै बास बस्यौँ। र त्यसको नेक्स्ट डे हिजो हामी बेस क्याम्पबाट यहाँ चामेसम्म आइपुग्यौँ। बेस क्याम्पबाट खाङसरसम्म पैदल, त्यसपछि चामेसम्म हामी बाइकमा आयौँ। त्यो चामे खाङसर र चामेको बिचको बाटोहरू सबै हामीले अस्तिको भिडियोमा देखाइसकेका छौँ होइन। तपाईँहरूलाई केही न्यू हुँदैन। र रातको समयमा हामीले फेरि चामेबाट उता बेसी सहरसम्मको बाटो खासै देखाउन पाएन है, रातको समय भएर। तर यो पालि चाहिँ हामीहरू चामेबाट फर्किँदाखेरि चाहिँ यो एकदम एडभेन्चरस र डेन्जरस रोड हो होइन। त्यो बाटो चाहिँ आज देखाउन कोसिस गर्दैछु। स्टे ट्युन होइन, यसरी नै हाम्रो भिडियो हेर्दै गरिदिनु होला। यहाँ हामी बसेको होटलको नाम के रे आन्टी? मनास्लु, होटल मनास्लु। हाम्रो आन्टी ओनर हुनुहुन्छ।
एकदम घरेलु।
एकदम घरकै फिलिङ्स आउँछ है। मलाई त आफ्नै घरमा बसे जस्तो फिलिङ्स आयो। आन्टीले एकदम केयर गर्नुहुन्छ आफ्नै आमा जसरी। तपाईँहरू नै आउनुहोस्, जो जो हेर्दै हुनुहुन्छ हेटौडाको, अब बाहिरको जो कोही आउनुहुन्छ भने यहाँ बस्नुहोस्। धेरै छ होटल त, धेरै ठुल्ठुलो होटल पनि रहेछ, के के रहेछ, तर पनि घरको जस्तो फिलिङ्स आउनु पऱ्यो क्या हामीलाई चाहिँ होइन। त्यो चाहिँ यहाँ होटलमा पाउँछ र धेरै महँगो पनि छैन। आन्टीको होटल एकदम रिलायबल छ। सो अब हामी राइडमा भेटौँला है त। Bye bye. Now we are moving. जाउँ। मनाङको सदरमुकाम चामे बजारलाई छोडेर अब हामी निस्किँदैछौँ। यो रोड चाहिँ लास्ट टाइम हामी आउँदाखेरि रातिको समयमा परेर अब गोप्रोले नि खिच्न भ्याइएन। गोप्रोमा अब कैद हुन सक्दैन रातको समयमा, क्यामेराले नि भ्याउँदैन, अँध्यारो हुन्छ। सो हामीले खिच्न सकेका थिएनौँ, तर हामी एकदम एक्सट्रिम रोड पार गरेर आएको थियौँ। आज चाहिँ हामी देखाउँछौँ। धेरै ठाउँमा त हामी ओर्लिनै पर्छ प्यासेन्जर। सिङ्गल राइडमा आउँदै हुनुहुन्छ भने अलिक प्रिपेयर भएर आउनुहोस्, सकेसम्म एउटा पछाडि साथी राखेरै आउनुहोस्। सिङ्गल राइड चाहिँ नआउँदा नि राम्रो। धकल एकजना त ठाउँ ठाउँमा धकल नै चाहिन्छ। यो कुरा चाहिँ सेट गर्नुहोस् दिमागमा होइन। वर्ल्डको मोस्ट डेन्जरस रोडहरूमै पर्छ यो ठाउँ। कस्तो मजाले पत्थर पत्थर निकाल्दो रहेछ है। रातको समयमा मिस भएको एरिया हामी कैद गर्दैछौँ अहिले। रोड एकदम एक्सट्रिम छ यताको। अगाडिको टायरै उचालिन्छ पुरै। यतातिरको सामान ढुवानी गर्ने मुख्य साधन हेर्नुहोस्। दामी पारेर हिँड्यो। हिमाल देखिरहेछ। राम्रोसँग बस है। यहाँको बाटो यस्तै हो, ढुङ्गाले छापेको बाटो। बाइकको त कुरै नगरौँ, बाइक त पुरै भाइब्रेट हानिरहेछ, बडी मसाज भइरहेछ यहाँ।
मारेर कुदाउनुपर्छ यस्तो ठाउँ। बाइकलाई धेरै लभ गर्नुहुन्न यस्तो बाटोमा। फुल इन्जिन ब्रेकमा हिँड्ने हो, एक नम्बर लाएर। यहाँ बाइकको मात्र ब्रेकले अलि धान्न गाह्रै पर्छ। एकदम ओह्रालोहरू छ। फोकसमा चलाउँ।
यस्तो बाटोमा ओर्लिन्छु भन्दाखेरि पनि पर्दैन भन्ने
यस्तो दामी भ्यू देखेँ होइन, बाफ्रे। हेर न, हिमालै हिमाल। यो एरिया त चारैतिर हिमालले ढाकेको रहेछ।
हिमालय छोडेर आएर बिहान देख्दा हिमाल देखाएर
त्यही भएर त्यति चिसो भन्ने राति। त्यही कुहिरेहरू तलबाटै बेसी सहरबाटै पैदल आउँछ कि कुहिरेहरू। हामी नेपालीहरू चाहिँ डाइरेक्ट डेस्टिनेसन पुग्नको हतार हुन्छ, उनीहरू चाहिँ यात्रालाई इन्जोय गर्दै जान्छ क्या, प्योर ट्रेकिङ गर्छ उनीहरू। के भने क्लाइमेटाइज हुनलाई सिधै मनाङबाट सुरु गर्छ, मनाङमा एक दुई दिन बास बसेर क्लाइमेटाइज नहुने सिधै माथि जाने, अनि त्यसपछि लेक लाग्यो भनेर फर्किने। त्यसको कुनै औचित्य हुँदैन, त्यत्रो मेहनत खेर जान्छ। Destination is the consequences of the journey. दामी गाउँ रहेछ। बाटोघाटो चाहिँ यहाँनिर एकदम फास्ट बनाउँदैछ। जो 2-3 दिन वर्षपछि आयो भने बाटो चाहिँ एकदम राम्रो हुने आशा गरौँ। चारैतिर बाटो निर्माणको काम धमाधम चलिरहेछ। यहाँको जनताहरूसँग कुरा गर्दाखेरि चाहिँ जबदेखि दीपक मनाङ्गी यहाँको सभासद भएको छ, सभासद, तबदेखि चाहिँ यहाँ अलि विकासको गति लिएको छ भन्ने सुन्नमा आयो। हामी त आरामले इन्जोय गर्दै हिँडिरहेछ। जाउँ जाउँ। ठाउँको नाम के भयो? दामी फुलबारी बनाए। बाटोको हालत देखिहाल्यो। माथि यस्तरी जता हेऱ्यो भने राम्रो के यहाँ त। कहिलेसम्म सकिन्छ आन्टी? हामी अर्को पालि आउँदा सकाउनु पऱ्यो है, पुरै काम भइरहेछ है। अर्को पालि आउँदा चाहिँ पुरै गाह्रो नहोस् हामीलाई है। चारैतिर यहाँ स्ल्याब गर्ने काम चलिरहेछ। आज दीपक मनाङ्गी आउने कुरा छ अरे यहाँ, त्यही भएर काम अझ जोरसोरले चलिरहेछ। यस्तो यस्तो पहरालाई काटेर बनाएको रहेछ। ए चेकिङ सेकिङ पनि परेन। यो बाटोहरू हेर्नुहोस्, यस्तो त बाटो छ। यही हो सबसे डरलाग्दो झर्ना भने यही हो। यार ल हेर, यहाँ त फोटो बन्ता है यार, फोटो बन्ता है। यो चाहिँ फेमस झरना यो बाटोको थाहा छैन। अस्ति हामीले राति कटेको होइन, राति आउँदाखेरि हामीलाई
रेकर्ड भइरहेछ।
पुरै डर लागिरहेको, डरै लागेको थियो कि हामीलाई यसको आवाज सुनेर साइडमा अँध्यारो रातमा यस्तो बाटोबाट लिएर हामी अँध्यारोमा। ओइ अस्ति डर लाग्ने झरना, डराउने झरना, अस्ति हामीलाई डराइदिएको झरना यही हो। राति तातो पुतो गएको थियो, कहाँबाट आयो आवाज भनेर है। यही झरना हो। पल्सर डेयर भेन्चरमा धेरै बाइकहरू यहाँ लडेको तपाईँहरूलाई थाहा होला। आहा, यो डेन्जरस रोडको पनि भिडियो बनाउनु होइन। कुना कुना च्यापेर जानु पर्ला अलिकति। हेर्नु, दुईजना आउने गरी ल, अलि यताबाट, अलि पछाडिबाट लड्ला, अलि पछाडिबाट, अलिकति अगाडि त। ए भयो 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 ल। ठुलो होइन यार। यहाँ बाटो नै डेन्जर छ कि यो, फेरि अगाडिको ब्रेक हान्यो भने चिप्लेला भन्ने डर, पछाडिको ब्रेकले धान्दै नधान्ने डेन्जर रोड हो कि यो। बाफ्रे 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 बाफ्रे। ल ल ओइ त्यही माथि हाइटले धोका होइन। ल ठिक छ। हिउँदमा पनि यस्तो झर्ना हेर्नुहोस्, हाम्रोतिर हुन्छ झर्ना हिउँदमा यस्तो राम्रो। मासतिर पनि टन्नै झर्ना थियो, तर सबै आइस भएर जमिरहेको छ झर्ना नै, त्यत्रो अग्लो अग्लो झर्ना पनि आइस भएर जमिरहेको छ कि। बर्खा भदौ असोजतिर आयो भने चाहिँ यो ठाउँ एकदम दामी हुने रहेछ, साउन भदौतिर। आज आउने भन्ने कहिले हो? आज?
आज सँगै आउँछ, सँगसँगै हुन्छ।
यो चाहिँ के को दाइ?
अमित शेरचन।
अमित शेरचन आउँदैछ अरे, प्रदेश प्रमुख।
ए
प्रदेश प्रमुख अमित शेरचन कि?
अमित शेरचन
अमित शेरचन।
आज प्रोग्राम।
सँगसँगै आउने हो दुवैजना? ए गाडी कहिलेदेखि बन्द हुन्छ भने दाइ?
गाडी उहाँहरू माथि पुगेर फर्केपछि बल्ल बन्द।
ए
नभए हिजोदेखि बन्द थियो, खोलिदियो।
ए आज 8 बजीदेखि बन्द हो।
ए ए
यो बाटोहरू चाँडो बनाउनु पर्यो भनेर डिमान्ड गर्नु पर्यो स्थानीयले के,
हो नि दाइ, ल दाइ
भोट दिएर जिताएपछि त।
हो नि दाइ। आज भोलि रे, भोलि चाहिँ प्रदेश प्रमुख अमित शेरचन र यहाँको जिल्ला सांसद, मनाङ जिल्लाको सांसद दीपक मनाङ्गेहरू यहाँ आउनुहुने भएकोले यहाँ स्वागतको लागि पुरा ब्यानर टाँस्न आँटेको रहेछ। मर्स्याङ्दी खोला बगिरहेछ, हामी पहराको कुना कुनाबाट बाटो हिँडिरहेछ। यो छतसहितको बाटो, यस्तो टेक्नोलोजी त चाइनामा पनि छैन होला।
औ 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 ढुङ्गै ढुङ्गा के ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा। आहा ओ यता हेर त केटा हो, डर लाग्छ कि लाग्दैन? झरना झरना जता हेऱ्यो नि झरना। यस्तो ढुङ्गाहरू ब्लास्ट गरेर पड्कायो क्या है, यत्रो ढुङ्गा के बाफरे। यो ढुङ्गाको त दामी निकाल्छ यिनीहरूले, पत्र पत्र निकालेर टायल जस्तो बनाइदिन्छ। हामी चाहिँ अझै पनि अक्टोपस झरनाको खोजीमा छौँ। अक्टोपस झरना अलिक तलतिरै छ। ए यो त अर्कै झरना रहेछ है, यसको नि फोर्स त खतरै रहेछ। माथिबाट ठुलो
तालैमा राख्नु
झरनाहरू। कुन ताल? ताल भनेको त ठाउँको नाम हो के
माथि माथि ताल होला नि त,
होला, हुन त के के नहोला र।
पानी कहाँ पाउँछ?
हिमालै हिमाल छ चारैतिर, सबैतिर ताल है। गनेर साथी छ। बाख्रा रहेछ यो, बाख्रा हो है चाहिँ त्यो सबै नाइकेहरूको चाहिँ घन्टी हुँदो रहेछ।
नाल हो
डाँडा छ त्यहाँ,
अनुहार त
यस्तो त बाटो। हो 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 हो। मुनिको भ्यू यति राम्रो, अगाडिको बाटो यस्तो डेन्जरस। आहा कति दामी ठाउँ यार। कुहिरेहरू किन अनि यहाँबाट पैदल आउँछ त हेर, यस्तो यस्तो छ बिचमा सिनिक प्लेसहरू। अनि उहाँ बेसी सहरदेखि नै उनीहरू ट्रेकिङ सुरु गर्छ कि खैरेहरू आयो भने चाहिँ।
कहिले सुक्दैन है।
अहिले त सुक्दैन त, कहिले सुक्छ? पार हेर्न कस्तो दामी झर्ना।
कति लक्की यार माछा नि यिनीहरू यार।
लक्की
झरना भई झर्दै जाऊ।
यो लक्की नेपालिज भन्छ नि खैरेहरूले होइन। हेर कुमार कुमार दिलका राजकुमार, बस तिमी दिलैको घरबार। साँगुरो छौ, कति दामी गाउँ प्लस झरना होइन। मान्छे हिमालको काखमा छ सानो मेरो गाउँ भएछ र। अस्ति हामी राति हतार हतारमा हिँडेको थियो यो बाटोमा, आज चाहिँ हामीहरू इन्जोयका साथ भ्यूको मजा लिँदै हिँडिरहेको छ यहाँनिर होइन। यस्तो दामी छ त अनि सब गाउँ। ए कतिवटा झरना हेर्न, सिङ्के झरनै सिङ्के झरना।
दामी स्ल्याब हालेको छ, एकदम गाह्रो गाह्रो ठाउँमा चाहिँ। अबको 4-5 वर्षमा चाहिँ फुल क्लियर होला जस्तो बाटो। बलियो बनायो भने चाहिँ। हेर यस्तो भएको छ, यो बलियो मात्र के भनेको।
तलपट्टि हो कि माथिपट्टि हो सर? अब बेसी
ए
इन्ट्री गर्ने माथिपट्टि हो नि, माथि जाने हो नि त।
माथि जाने हो। यहाँबाट यो फेरि निमटोल बिना अलिक कुनै च्यापै गाडी आएर पछाडि।
बा 50 हो। बा 5 क
अफ गर्नु न क्यामेरा, क्यामेरा अफ गर्नु न।
हजुर, ए क्यामेरा अफै हो दाइ,
कहाँ अफ गरेर रेकर्डै छ त ऊ।
रेकर्ड छ?
रेकर्ड हो।
थाहा हुन्न यार।
तिम्रो गएको रे पोखरा बन्द भएको जस्तो यिनीहरू अनलकी रहेछ क्या।
अँ लक रहन्छ तिनीहरूको। पोखरा गयो पोखरा बन्द, माथि गयो लेक लाग्यो, 5 जना केटाहरू फर्केर आउनु पऱ्यो नि त हाम्रो। बाटो त डेन्जर डेन्जर छ यहाँको, विश्वासै छैन। यो क्यामेरामा देख्दैन कति हो यस्तो स्लोप छ भनेर, एकदम डेन्जर छ बाटो त। क्यामेरा मैले पुरै सुपर भ्यूमा खिचिरहेको छु, त्यसले गर्दा नि वाइड देखिरहेको होला, तर बाटो त यो डेन्जरस रोड हो नि यो। ओ my हो, तलपट्टि च्यु च्यु हुन्छ, तलपट्टि देख्यो भने, हेऱ्यो भने त, तलपट्टि हेऱ्यो भने च्यु च्यु हुने। त्यो डाँडा हेर्नु, डाँडा कस्तो खालको, कस्तो खालको डाँडा। ए जायन्ट के, जायन्ट जायन्ट स्टोन, एकदम स्टिप छ बाटो। ल हेर कति उकालो छ यो, एक नम्बर नलाई हुँदैन, एक नम्बर लाएर पनि कहिले त हाफ क्लच पो लिनुपर्छ। कुनाबाटै जान्छु यार, छेउबाट डर लाग्यो मलाई, डर लाग्यो डर लाग्यो। Oh my goodness, oh my goodness, कुदाउने आमा कस्तो उफार्ने यार। Oh my goodness. जान है तो जहान है भाइ। पर्खिन हेरौँ स्थिति कस्तो छ। ओर्लिनु पर्छ। यस्तो छ बाटोको हालत यहाँ। हट मस्ती हेर न ढुङ्गा, यत्रो यत्रो सानो चिजले अड्काएको छ। ओ ओ ओ ओ ओ ओ my goodness, यो झन् अरू गाडीहरूले बाटो बिगारेछ कि।
हेलो गाइज, अहिले चाहिँ
मेरो माया टाउको
बिहान त के हुनु होइन, दिउँसो भन्नु पऱ्यो।
के भयो त अनि त्यहाँ टाउको
त्यही 11:15 जति भएको छ होइन, नोभेम्बर 26 थर्सडे।
घरमा चाहिँ आयो नि त्यहाँनिर।
हामी चाहिँ यहाँनिर खाजा खान बसेको, चामेबाट निस्केको नि धेरै टाइम भयो। यहाँनिर हामी चाहिँ खाजा खान बसेको, खाजा खान बसेको स्पोट चाहिँ एकदम खतरा छ कि।
कस्तो मोबाइलहरू खिचेको अघि यसमा हो।
अक्टोपस झर्ना छ यहाँनिर, अक्टोपस झर्ना। अक्टोपस झर्नाको ठ्याक्क मुनि चाहिँ हामीहरू यहाँनिर खाजा खाँदैछौँ केटाहरू, खतरा देखाएको छ।
अहिले चाहिँ हामी चाहिँ होइन चाउचाउ खाइरहेको छु ला।
चाउ चाउ अन्डा देखेर थाहा पाइसक्नु भयो होला।
हजुर अचार छ, हेर्नु न कति मिठो मिठो अचार छ
अचार यहाँ पनि अचार हालिदिएको साथी।
यहाँ पनि हालिदिनु भयो।
Wow, you are amazing.
हल्का हल्का है अलिअलि।
भ्लग बाहिर चाहिँ जुत्छ केटाहरू, भ्लगमा चाहिँ पुरा अब पुरा दोस्ती देखाउनु पऱ्यो नि होइन।
है।
त्यो यहाँ हल्का फुल्का खाजा पनि खाइयो। अब अक्टोपस झर्नालाई बाई बाई गरेर हामीहरू निस्किँदैछौँ। Oh my goodness, I can't believe in my eyes. के हो यो? आमामामामा, अस्ति जाँदा नदेखेको है यस्तो खतरा झर्ना हेर्न, बाप्रे। बुङ छहरा भन्दो रहेछ यसलाई, बुङ छहरा। दामी छ नि त। एकछिन नगर, एकछिन रोक न।
माथि चढाउनु परिरहेको छ।
माथि चढ, माथि चढ, माथि चढ। किन जानै नमाने त है? कतिवटा छ हौ? कतिवटा छ दाइ? अँ, माथिको चाहिँ जानै मानेन छ कि।
नमानेको त यहाँबाट छोडिदियो भनेको मोटरसाइकल आउने, गाडी आउने।
अँ, ओहो दाजु सन्चै हुनुहुन्छ नि? कता पुग्नु लानु फेरि? ए हुन्छ। औ Shortcut is always dangerous. अरे।
अस्ति भनेको मैले।